ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मालिका मालाङ्लङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ततो जयमुदीरयेत्।
सप्तदशो अध्याय। श्री महादेवले जालन्धरलाई युद्धमा मार्नु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहंसका राजा भई मानव सरोवरमा अनेक हंसिनीहरूसित मिली जल क्रीडा गरी बस्नुभएको थियो। त्यही बेला विष्णुलाई साह्रै वेगसित आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो वेगले म कहाँ किन आउनुभयो? तपाईलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाई यहाँ आउनु भएपछि जालन्धर तपाईको भेष धरी पार्वतीलाई छल्न कैलाश गएछ र पार्वतीलाई देख्न साथ मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाएर त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुभयो र म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रत्य धर्म नष्ट गराई आउँछु। त्यो सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिएर रिसले आँखा राता राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाई वृन्दा कहाँ गई उसको पातिव्रत्य धर्म डगाएर आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनी पाखुरा निमोठी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउँ धोएर दण्डवत प्रणाम गरी, हे स्वामी भनी जालन्धर आएको वृत्तान्त भनिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको भेष लिएर अन्तपुरमा जानुभयो र जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्नो स्वामी जालन्धर आए भनी ढोकामा आई पाउँ धुवाएर भित्र लगी कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाई पार्वतीलाई छल गर्न भनी जानुभएको थियो, कसो गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकी राम्री रहेछन्, सो सब हाल भन्नुहोस् भन्दा जालन्धर भेषधरी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डर लाग्दा द्वारपालदेखि डराई म फर्किआएँ। वृन्दाले यी कुरा सुनि यो जालन्धर होइन, कोही जालन्धर बनेर मलाई छल्न आएको हो भनी ध्यान दृष्टिले विष्णुलाई चिन्ही अब मैले केही जुक्ति गर्नु पर्यो भनी आऊ बाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाई मान्नुहोला कि? भेषधारी विष्णुले जे भने पनि मान्दछु भनी बाचा गर्नुभयो र वृन्दाले अरू कुरा होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घर गई बसिरहिन्। अहिले आउली भरे आउली भन्दैमा 5 दिन बिते, त्यही पनि आएनन् र विष्णु चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारे, कसरी जाउँ भनी चिन्तना गरिरहनु भएको थियो। उता ती विष्णु गएका यतिका दिन भयो, त्यही पनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेकी रहेछ भनी आफ्ना मायाले 16 वर्षका उमेरको खुब राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घर गई जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हस् भनी ती भिक्षुकले जालन्धरका घर गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगी त आजसम्म मैले देखेकी थिइनँ, यहाँ मेरो घरमा कहिले आएको पनि थिएन। यस्ता योगीलाई भिक्षा दिनुपर्छ भनी, हे योगी, के माग्न भनी आयो भनी वृन्दाले भन्दा, केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ। यस्तो योगीले भनेको सुनेर मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा बाँधिन्। अनि भिक्षुकले अरू केही होइन, तिमीले थुनी राखेको मानिसलाई माग्दछु, त्यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन्, हे अब के गरौँ, यस योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसके, जेसुकै भए पनि बाचा हार्नुहुन्न भनी आफूले कोठामा थुनी राखेका भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगीले बाहिर निस्की त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त सुनाए। अनि पछि विष्णु बाहिर आएर मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन आएको झन् उसै कहाँ थुनिएर बस्नु पर्यो, श्री महादेवले के भन्नुभयो होला भनी गरुडमा सवार भई कैलाश जानुभयो। विष्णु गरुड चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देख्दा मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको देखरेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ घर जाउँ भनी आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री महादेव र पार्वती कहाँ पुगी प्रणाम गरी एकातिर अलगै बसिरहनुभयो र विष्णुलाई श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो? यति श्री महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, उहाँ वृन्दाले छली म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। वृन्दा आउलिन् भनी बस्दा बस्दा यतिका दिन बितिसके, बाचा हारेको हुनाले आउन नसकी त्यसै खुम्चेर बसेको थिएँ। पछि एउटा योगीका साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आएँ। त्यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रथमगण, भूत र प्रेत समेत जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। यस्तो आज्ञा सुनेर सबै देवता हस पनि जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, जालन्धर कहाँ गई तिमीसित युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भन भन्ने आज्ञा गर्नुभयो। नारद ऋषि हस पनि जालन्धरका घर गए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभएको कसो भयो? त्यो सुनि जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा भन्दछु सुन। म यहाँबाट कैलाश गएँ, महादेवको भेष गरी जाँदा उमादेवीले देखिन् र सुनको कमण्डलु लिई मेरा गोडा धुन ढोकामा आइन्। तब मैले देखेँ, ओहो, राम्रीमा तिनीभन्दा अरू यो पृथ्वीमा हुन मुस्किलै छ। उमादेवीको मुख देख्न साथ मेरो होस हवासै उड्यो र मूर्छा परी भूमिमा लडेको थिएँ। पछि चेत पाएर उठी हेर्दा उमादेवी कता गइन् कुन्नी केही थाहा पाइन र फर्किआए। यस्ता जालन्धरका वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाई जानुभएपछि विष्णु तपाईँको भेष लिई मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि खुबै राम्रो एउटा अनौठा योगीले आई माग्दा दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर खुब रिसाएर, हे वृन्दा, त्यसो भए उमादेवीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषिसँग भेट हुँदा, हे जालन्धर, कहाँ जान लाग्यौ भनी उनले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो सुनेर नारद भन्छन्, हे जालन्धर, तिमीले किन त्यस्तो झुटा कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाइसके। उमादेवीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सबै देवता तयार भई मलाई खबर दिन पठाएको हो। तिमी अन्त जानपछि नलाग, आफ्नो जो जो चाहिने सरजाम तयार गर। नारदका यस्ता कुरा सुनि जालन्धर त्यसो भए म फर्कन्छु भनी फर्की आफ्नी स्त्रीसित अब म लडाइँ गर्न जान्छु, घरको स्याहार सम्हार गरे भनी वृन्दासित बिदा भई त्रिशूल लिई आफ्ना सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो।
नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँगको वृत्तान्त सबै भने। त्यो सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सबै देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। त्यहाँपछि सबै देवता अनेक बाजा बजाउँदै सिंहनाद गर्दै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फका सेना भिडेर घोर घमासानको युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र छोडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छोडेका अस्त्र शस्त्रले जालन्धरलाई केही गर्न सकेन र त्योदेखि ब्रह्मादि देवताहरू दिगदार भई आफ्ना आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। त्यसै गरी आफ्ना आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनी श्री महादेवका पास गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले प्रयास गर्यौं तर सकेनौं। तपाई बाहेक अब अर्काको सामर्थ्य छैन, तपाई नै जानु पर्यो। यति नारायणको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नी स्त्री वृन्दाको पातिव्रत्य धर्मले गर्दा कसैले मार्न सक्दैन। तसर्थ तपाईले फेरि अन्तपुरमा गई आफ्ना मायाले छोपी जालन्धरको भेष लिई छल गरी वृन्दाको पातिव्रत्य धर्म नष्ट गराउनु पर्यो। म गई जालन्धरलाई मार्दछु। त्यस्तो आज्ञा हुँदा विष्णु पनि हस भनी महादेवसित बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुका मायाले छोपी जालन्धरका घर पुग्नुभयो। जालन्धर भेषधारी विष्णु आएको देख्दा वृन्दाले चाल नपाएर हतपताउँदै आई पाउँ धोई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्, देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? त्यो सुनि जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, देवतासँग युद्ध गर्दा लागेको थकाइ मारौ भनी फर्किआए, भोक लागिरहेछ, खानेकुरा ल्याऊ। तब वृन्दाले किसिम किसिमका 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासित किसिम किसिमका कुरा गरी विष्णुले उनको पातिव्रत्य धर्म नष्ट गरिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नो स्वरूप चार हातमा शङ्ख, चक्र, गदा र पद्म लिई दर्शन दिनुभयो। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पातिव्रत्य धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णु जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छौ? हे वृन्दे, तिमी पत्याएर मान्दिनौ भने अलि खेरमा समाचार पाउली अनि पत्यार पर्ला भनी नाना प्रकारसँग विष्णुले वृन्दालाई बुझाउन लाग्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पातिव्रत्य धर्महरण नाम सप्तदशो अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथाप्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामान् पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।